जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईहरुको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेषमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकवृन्द, आज हामी यस कार्यक्रममा हामीले नेपालभरिका विभिन्न स्थानीय तहहरूमा गएर स्थानीय सरकारले गरेका विकास निर्माणको गतिविधिको बारेमा कुराकानी गर्दै आइरहेका छौँ र यो चाहिँ फिल्ड भिजिट प्रोग्राम रहेको छ। केही समय अगाडि हामी स्थानीय तहको स्थानीय कार्यालयमा, स्थानीय सरकारको कार्यालयमा गएर, नगरपालिकामा गएर त्यहाँको विकास निर्माणको अवस्थाको बारेमा कुराकानी गरेर अब चाहिँ हामी फिल्डमा आइपुगेका छौँ। तपाईँले थाहा पाइसक्नुभयो होला हामी कहाँ छौँ। हामी रूपन्देही जिल्लामा छौँ र रूपन्देही जिल्लाको लुम्बिनी सांस्कृतिक नगरपालिकाको वडा नम्बर 1 भगवानपुरमा रहेको पर्यटकीय स्थल एक ऐतिहासिक लक्ष्मी नारायण हनुमानको मन्दिरमा आइपुगेका छौँ, जुन अहिले निर्माण कार्य भइरहेको छ, निर्माण भइरहेको छ। एउटा ऐतिहासिक तथ्य बोकेको यो मन्दिर रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ निर्माण भइरहेको छ। र यो मन्दिरको बारेमा विस्तृत जानकारी पाउनको लागि हामीले यसको इतिहास के रहेको छ भन्ने विषयलाई मुख्य टपिक बनाएर आज हामी यस कार्यक्रममा कुराकानी गर्दैछौँ। र यस मन्दिरको विकासको लागि नगरपालिकाले यानि कि लुम्बिनी सांस्कृतिक नगरपालिकाले के कस्तो विकास गर्दैछ, कति बजेट छुट्याएको छ भन्ने कुरा गर्दैछौँ। र पहिले चाहिँ यस मन्दिरको ऐतिहासिक इतिहास के रहेको छ त्यो बारेमा बुझ्ने कोसिस गर्नेछौँ। र यसको लागि चाहिँ हामी यहाँका स्थानीयवासी र यस मन्दिरका गुरुसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
नमस्कार, म प्रतीक बाबा हुँ।
हजुर,
और यो एकदम पुरानो धर्मस्थान हो। 100 साल अगाडिको यो धर्मस्थान पीठ थियो। अरू केही बाबा यहाँ आएर बस्यो। यहाँ बहुत सारे सपना लिएर मन्दिरको निर्माणको लागि उनको अवदान पनि छ। म अगाडिको एकजना एलवाला बाबा थियो, उसको बाद एकजना नागा बाबा थियो, उनीको द्वारा यो रुखहरू लगाएको हो।
यता आउनु, इन्टिलाइट पऱ्यो त्यहाँ। हजुर
अरू यो अहिले नगरपालिकाको सहायतामा यो मन्दिरको निर्माण कार्य 5 लाखको मन्दिरको अनुदानमा निर्माणको कार्य भएछ। अरू वाडाको नगरपालिकाबाट यो 10 लाखको बाउन्ड्रीको काम भएछ। अरू यो एकदम ऐतिहासिक स्थान हो। यहाँ कोही पनि मनोकामना लिएर आए पनि भी उनको मनोकामना पुरा हुन्छ। अरू यो तपस्थली हो, अरू साधकहरू बस्नेको ठाउँको स्थली हो, अरू राम्रो ठाउँ हो। यो बहुत राम्रो रमणीय पर्यटक स्थान बनाउनेको सपना छ। यसको बहुत सारी अरू धर्मस्थान शिलाहरू बन्न छ। मन्दिरमा यो लक्ष्मीनारायण मन्दिर हो। यसमा भगवान लक्ष्मी नारायणको मूर्ति हुन्छ। अरू 42 गुरुको पनि मूर्ति छ बन्नेको विचार छ।
हजुर,
यसमा 216 शिवलिङ्गको स्थापनाको विचार छ। यसमा 16को शिवलिङ्गको विचार छ।
216।
यो बाउन्ड्रीमा जति पनि देख्छ यो सब त्रिशूल हो। हर त्रिशूलको सामना एउटा पनि शिवलिङ्ग हुन्छ। यहाँ पनि 108वटा त्रिशूल स्थापनाको विचार छ।
अनि यो त्रिशूल बाउन्ड्रीमा यो त्रिशूल चाहिँ कतिवटा रहेको छ?
अहिले 108 10वटा छ, 10वटा छ।
110वटा। अनि त्यही त्रिशूल लिएरै शिवलिङ्ग हुन्छ।
अन्त त्रिशूलको सामने एउटा चौतरा हुन्छ, चौतराको अगाडि पनि शिवलिङ्ग पनि हुन्छ। यसमा पनि 108वटा शिवलिङ्गको मतलब त्रिशूल बस्छ अरू उसमा पनि भी शिवलिङ्ग हुन्छ। अरू बहुत बडा सपना छ ऐतिहासिक, यहाँ एउटा विशालकाय त्रिशूल बनाउनेको सपना छ। अरू यहाँको प्रशासनको सहायता भए पनि भी वो पनि बन्छ, जो ग्रिन रेकर्डमा आउँछ उस्तो विचार छ। ठिक छ, यो धर्मस्थान लुम्बिनीको नजिक छ। अरू यहाँ कोही पनि भी हिन्दूको मन्दिर थिएन। यहाँ मात्र लुम्बिनीभित्र बौद्ध विहारहरू थियो।
यो चाहिँ पहिलो हिन्दू मन्दिर,
मन्दिर त छ, साना साना मन्दिरहरू छ, उसमा छैन।
यति विरत योजना छैन। हजुर
अरू पर्यटकहरू वा कोही धार्मिक व्यक्तिहरू आए पनि यहाँ बस्नेको कोही व्यवस्था पनि छैन। अरू यो एउटा स्थान छ जसमा जग्गा पनि धेरै छ, 6 बिघाको यो 6 बिघाको जग्गा पनि छ।
हजुर।
अरू यसको भविष्य छ, मेन रोडको नजदिकमा पनि छ। अरू यहाँ आने जाने आनेको जो कम्युनिकेसन वो पनि राम्रो छ। यही छ।
यहाँका स्थानीयवासीहरू कतिको खुसी हुनुहुन्छ, के भन्नुहुन्छ उहाँले?
स्थानीयवासीको ठिक छ, खुसी छ। स्थानीयवासीमा अति त जागरुकता छैन, पर धीरे धीरे जागृति आउँछ। अरू यस्तो छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर,
अन्त्यमा के भन्न चाहनुहुन्छ?
म चाहन्छु यहाँको स्थानीय बासिन्दाको सचेतना हो, धर्मस्थान हो। जहाँ ठाउँमा धर्मस्थान उजाड्छ वहाँ धर्म स्थापना हुँदैन।
अरू जहाँ धर्म हुँदैन वहाँ प्रगति पनि हुँदैन। मेरो यो विचार छ, प्रगतिको लागि धर्मको आवश्यकता छ, धार्मिक मान्छेको यहाँ बस्नेको आवश्यकता छ। धार्मिक मान्छे बस्दा पनि यहाँ प्रगति हुँदैन, मात्र यही बोल्छु।
हस्, तपाईँलाई समय र सूचनाको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, अँध्यारो हुन लागिसक्यो। यो कार्यक्रम छिटो छिटो सिद्ध्याउनु पर्ने हाम्रो बाध्यता रहेको छ, नभए अहिले लाइटले धोका दिन्छ। अब चाहिँ यसै मन्दिरको विकास निर्माण, विकासको लागि नगरपालिकाले के गरेको छ भन्ने विषयमा आधारित रहेर हामीले लुम्बिनी सांस्कृतिक नगरपालिकाका नगर प्रमुख मनमोहन चौधरीसँग कुराकानी गर्दैछौँ। स्वागत छ मेयर साहब, तपाईँले कार्यक्रममा यता आइदिनुहोस्, उता अहिले लाइट अँध्यारो हुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद छ निलमजी।
हजुर, छिटो छिटो आफ्नो कुरा राखिदिनुहोस्, अहिले लाइट फेरि।
अनि हाम्रा प्रतीक बाबाजीले यो ऐतिहासिक मन्दिरको बारेमा जानकारी गराउनु भयो तपाईँलाई।
हजुर
अनि हाम्रो नगरपालिकाको तर्फबाट हामीले 5 करोड लमसम यसको डिपिआर तयार गराएका छौँ।
हजुर,
अनि मेरो चाहना छ सबै जुन डिपिआर तयार गराएका छौँ त्यसको डिपिआर अनुसार नक्सा अनुसार हामीहरूले क्रमवाइज निर्माण कार्यमा लागेका छौँ र प्रत्येक यो माध्यमबाट हामीहरूले प्रत्येक जुन धार्मिक आस्थाका छन् उहाँहरूबाट पनि मैले अनुरोध गर्न चाहन्छु कि यो ऐतिहासिक मन्दिरलाई सहायता गर्नको लागि म आह्वान पनि गरिरहेका छौँ कि यो एउटा ऐतिहासिक र पर्यटकीय स्थल हो। अनि जुन हाम्रो प्रतीक बाबाले यसको बारेमा जानकारी गराउनु भयो कि यो हाम्रो अब टाइम त लाग्छ यसमा, तर मेरो चाहना यो हो कि मेरो कार्यकालमा नै यो सम्पन्न होस्।
कहिलेसम्म निर्माण हुन्छ यो? हजुर।
म त्यही भगवान्सित प्रार्थना पनि गर्दैछु। अनि यसको संरचना बनेपछि मलाई लाग्छ कि यो एउटा नमुनाको रूपमा, यो नगरपालिकाको एउटा नमुनाको रूपमा नै एउटा सनातन धर्मको जुन हाम्रा यहाँका धार्मिक आस्थाका छन् उनीहरूको लागि एकदम उपयुक्त हुन्छ। अनि यहाँदेखि हाम्रो 8 किलोमिटर बार्डर छ जो इन्डियाको पर्छ, त्यहाँबाट जुन आउँछन् यहाँ बस्नुको लागि खानाको लागि एकदम उपयुक्त ठाउँ हुन्छ।
अनि गुरुले अघि हामीलाई जानकारी गराउनु भयो, यहाँ चारैतिर बुद्धका स्तूपाहरू छ, हिन्दूको मन्दिर छैन, यो पहिलो बृहत योजना हो भन्नुभएको छ, यो सत्य हो?
नै एकदम सत्य हो। मन्दिर त छन् गाउँघरमा, तर सानो सानो छन्।
अनि यो मन्दिरमा लगानी चाहिँ कति छ?
अहिले त्यति लगानी छैन हाम्रो नगरपालिकाकोबाट चाहिँ 15-20 लाख अहिले मात्र भएको छ।
हजुर हजुर,
तर जुन अहिले मन्दिर बनेको छ यही हाम्रो हो। अनि यो बाउन्ड्री वाल हामीहरूले त्रिशूल राखेर सबै अहिले बाउन्ड्री वाल गराइरहेका छौँ। अनि यो डिपिआर तयार गराउँछौँ। अनि यसको अरू थप अनुदानको लागि हामीले चाहिँ पर्यटन मन्त्रालयमा पनि प्रस्ताव पठाइसकेका छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अनि अन्तमा तपाईँहरूको माध्यमबाट तपाईँहरूलाई धन्यवाद दिँदै म यहाँको आफ्ना नगरवासीहरूलाई धन्यवाद दिन चाहन्छु कि उनीहरूको चाहना अनुसार र उनीहरूको सहयोगले यो छिटोभन्दा छिटो यो मन्दिर निर्माण होस्। म यति भनेर आफ्नो दुई शब्द अन्त गर्छु।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
दर्शकवृन्द, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेष हेरिरहनु भएको छ। आज हामीले रूपन्देही जिल्लाको लुम्बिनी सांस्कृतिक नगरपालिकामा आएर यहाँको विकास निर्माणको अवस्थाको बारेमा तपाईँहरूले जानकारी गरायौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न नबिर्सिनुहोला र अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबर एवं राष्ट्रिय मिडियाको फेसबुक पेजलाई लाइक गर्नुहोस्, फलो गर्नुहोस् र हाम्रो युट्युब च्यानल जलजला खबर टिभीलाई सब्सक्राइब गर्नुहोस्। यति भन्दै मलाई पनि आज्ञा दिनुहोस्। हस्त, नमस्कार।